दर्शकवृन्द, यति बेला म बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वडा नम्बर 2 खाडुमा छु र यो देखाइरहेको स्थान चाहिँ खाडु हो। यहाँनिर देख्न सक्छौँ, यो ठ्याक्कै मध्य पहाडी लोकमार्ग सडक खण्ड अन्तर्गत बुर्तिबाङदेखि निसी जाने सडक अन्तर्गत यो खाडुमा छु म यति बेला। र यहाँनिर चाहिँ हिजो राति परेको अविरल भारी वर्षाका कारणले गर्दाखेरि यो मध्य पहाडी लोकमार्ग सडक खण्डको अवस्था यस्तो छ। यहाँनिर देख्न सक्छौँ, यो सडक कहाँबाट हो केही अट्टोपट्टो छैन, यहाँनिर देख्न सक्छौँ यस्तो छ अवस्था। कृपया यस्तै ताजा अपडेट पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै भिडियोलाई सबैजनालाई सेयर गर्नुहोला। यस्तो छ अहिले खादु खोलाको अवस्था। यसलाई खेबाङ खोला पनि भन्ने गरिन्छ। यहाँनिर देख्न सक्छौँ यस्तो छ अवस्था। ल हेर्नुहोस्, खोला एकदम ठुलो आइरहेको अवस्था छ। यहाँनिर देख्न सक्छौँ हिजो राति चाहिँ एकदम भारी वर्षा भएको थियो, त्यसको परिणाम यो खेबाङ खोला अर्थात् यो खादु खोला यसको अवस्था यस्तो छ। ल यहाँनिर देख्न सक्नुहुन्छ, यसरी यो दाउरा काठहरू यसरी लिएको छ, मुढाहरू लिएर आएको छ। यहाँनिर देख्न सक्छौँ खोला एकदम ठुलो आएको छ। यो रोड चाहिँ कहाँबाट हो के अट्टोपट्टो छैन है, देख्न सक्छौँ। एकदम यो फ्लो चाहिँ एकदम स्पिडमा आएको छ यो। यतातिर चाहिँ हिजो आएको यो खोलाले यता पानी पसेर चाहिँ यहाँ यसरी पानीले कटान गरिएको छ, यहाँनिर देख्न सकिन्छ। यस्तो छ अवस्था अहिले खादु खोलाको। यहाँनिर देख्न सक्छौँ खोला ठुलो आइरहेको छ। यो खोलाले हरेक वर्ष यो सवारी साधन त्यस्तै गरी यातायातमा यात्रा गर्नुहुने महानुभावहरूले एकदम सताउने गरिरहेको छ। सम्बन्धित निकायको यस स्थानतर्फ ध्यान आकर्षण होस्। यहाँनिर चाहिँ एउटा पुलको अति आवश्यकता छ। यो चाहिँ ठ्याक्कै मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्ने गर्दछ। त्यसैले यो मध्य पहाडी लोकमार्गको प्रोजेक्टतर्फ यस पुलको ध्यान आकर्षण होस् र छिटोभन्दा छिटो यस पुलमा छिटोभन्दा छिटो यस खोलामा पुलको निर्माण गरियोस्। यहाँ देख्न सक्छौँ यो हाइवे हो, तर हाइवे यो सडक कहाँनिरबाट चाहिँ केही अत्तोपत्तो छैन। यहाँनिर देख्न सक्छौँ यस्तो छ अवस्था अहिले। ल हेर्नु, यो हाइवेको दुर्दशा हो। ल हेर्नुहोस्, यतातिर एउटा राम्रो लिक छैन यहाँनिर देख्न सक्छौँ। यो अत्यन्तै दुःखद कुरा हो। र यदि तपाईँहरू हाम्रो निसीखोला हुँदा यात्रा गर्दै हुनुहुन्छ भने कृपया पहिला यो सडकको अवस्था बुझेर मात्र यात्रा गर्नुहोला। यहाँनिर यस्तो छ, अनि माथि काना बगरमा पनि ऊबाट लिएर आएर यस्तै यस्तै हुने गर्दछ है त। यो सब यो खोलाले बगाएर यस्तो बनाएको छ बगर। ल हेर्नु, पुरै यस्तो बनाएको छ खोलाले, पुरै यस्तो खोज बनाएको छ। ल हेर्नु है, यो खोलाले गर्दाखेरि यस्तो छ अवस्था। ल हेर्नु, त्यसैले सम्बन्धित निकायको यस स्थानतर्फ ध्यान आकर्षण होस्। हरेक वर्ष यो खोलाले चाहिँ दुःख दिने गरेको छ यात्रुहरूलाई। त्यसैले यस स्थानतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण होस् र छिटोभन्दा छिटो यस स्थानमा पुल बनाइयोस्।